तपाईँहरूसँग अत्याधुनिक मेसिन छ, अर्बौंको मेसिन छ, चलेको छैन।
त्यो चलाउने सबै
विदेशी कम्पनीलाई ठेक्का दिनुपर्ने स्थिति छ। अनि प्रदेश सरकारले मैले चाहिँ छाप्छु देऊ न त मलाई भन्दाखेरि तपाईँहरूले निर्णय नगरेर रोकेर राख्नु भएको छ।
चलाउनलाई ठिक छ, ठिक छ, होइन अब
होइन, मेन कुरा लाइसेन्स सबैले टाइममा पाउनुहोस्। तपाईँ पनि पीडित हो, उहाँहरू पनि सबैले पीडित हो। कसैले आएछ, कसैको टाइममा लाइसेन्स आएछ अहिलेसम्म? छैन नि, होइन? हामी सबै पुरै देशै पीडित छ। त्यस कारण गर्न खोज्ने प्रदेश सरकारले पनि गर्न खोज्नुहोस्।
प्रदेश पनि सरकारै हो भन्ने मात्रै हाम्रो कुरा हो क्या, प्रदेश पनि सरकारै त हो नि।
हजुरले कुन लेभलमा गर्नुहुन्छ गर्नुहोस्, हामीले बरु तपाईँलाई सपोर्ट गर्छौँ, बरु सपोर्ट गर्छौँ कि।
हुन्छ हुन्छ हुन्छ।
जुन 70 करोडको अडियो काण्ड आएको छ त्यो यही विभागको हो। उहाँहरू आफू चाहिँ काम नगर्ने र गर्छु भन्ने प्रदेश सरकारलाई पनि उहाँहरूले अनुमति नदिने कि चाहिँ अनुमति। हाम्रो टार्गेट के हो, जनताले अल्टिमेटली लाइसेन्स त पाउनु पर्यो नि। ड्राइभिङ लाइसेन्स ट्रायल पास गरेको रिन्यू गर्ने बेलासम्म लाइसेन्स आइपुग्दैन। एनआइडीको बारेमा तपाईँहरूलाई थाहा नै होला, अहिले अलिकति सहज स्थिति भएको छ।
देशमा भ्रष्टाचार भन्ने कर्मचारीले गर्दो रहेछ कि रहेनछ त? कर्मचारीकै फेस पनि अब हामी बाहिर लिएर आउँछौँ। कतिसम्म झुलाउने? यत्रोजना रगतको होली खेल्ने, यत्रोजना मरेको छ, यो कसकेको लागि? सुशासनको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि।
हाम्रो अल्टिमेटली गोल भनेको लाइसेन्स पाउनु पर्यो, राष्ट्रिय परिचय पत्र पाउनु पर्यो, पासपोर्ट पाउनु पर्यो, लाल पूर्जा पाउनु पर्यो, विभागको सिस्टम चल्नु पर्यो, सिस्टमले काम गर्नु पर्यो।
त्यसैले सिस्टम चल्नु पर्यो।
अर्बौंको मेसिन छ, यही मेसिन हामीले बागमती प्रदेशसँग बुझ्दाखेरि के कुरा भयो, यही मेसिन चाहिँ उसले अर्बौंको किनेको छ, तर त्यही मेसिन करोडमा चाहिँ बागमती प्रदेशले किनेको छ। त्यहाँनिर भ्रष्टाचार भएको हामीलाई चाहिँ शङ्का छ कि
अब एक हप्तापछि तपाईँहरू के गर्नुहुन्छ यदि उहाँहरूले
हामी आन्दोलनमा उत्रिन्छौँ, हामी आन्दोलनमा उत्रिन्छौँ, हामी सडक सङ्घर्षमा उत्रिन्छौँ। अल्टिमेटली जति पनि कामहरू रोकेको छ यो कर्मचारी तन्त्रले बिगारेको भन्ने चाहिँ हामीलाई थाहा छ। यो कुरा तपाईँहरूले पनि बुझ्नुहोस्, तपाईँहरूले सरकारी कार्यालयमा जाँदा प्रत्यक्ष रूपमा भोग्न पनि पाउनुहुन्छ यो कुरा।
मन्त्रीज्यूसँग के कुराकानी भयो यो विषयमा?
मन्त्रीज्यूसँग हिजो सानो भेट भएको थियो, तर यो विषयमा कुराकानी भएको छैन। हामी उहाँलाई पनि भेट्ने तयारी गर्दैछौँ।
भेटघाटमा चाहिँ हिजो अनौपचारिक मात्र?
अनौपचारिक भेटघाट यहीँ उहाँ यहाँ आउनु भएको थियो, माथि मुद्रण विभागमै आए बेलामा हाम्रो अनौपचारिक भेटघाट भएको थियो, तर उहाँसँग बसेर छलफल चाहिँ यो विषयमा भएको छैन।
शुक्रबार
शुक्रबार भेट्ने चाहिँ हाम्रो कुरा भएको छ उहाँसँग।
भनेको मुख्यतः तपाईँहरूको विषयवस्तु भनेको काममा ढिला सुस्ती, मनपरी भनेको लापरवाही भनेको यो तपाईँको हेडसँग हो कि ब्युरोक्रेसीसँग हो भनेको?
हो, लापरवाही, हजुर, हाम्रो ब्युरोक्रेसीसँग हो, हेडसँग त केही पनि छैन।
ब्युरोक्रेसीले नै हो।
ब्युरोक्रेसी देश जति पनि चल्छ हामी प्रत्यक्ष जोडिने भनेको ब्युरोक्रेसीसँग हो। हामीलाई चाहिँ यो जति पनि छ हाम्रो चाहिँ यो कुरा ब्युरोक्रेसीसँगको कुरा हो।
भनेको नेता त खराब छन्, कोही कोही राम्रो पनि होला, तर ब्युरोक्रेसीले पनि त्यो सिस्टमलाई नै डामाडोल बनाइरहेको छ भन्ने नै हो तपाईँको, होइन मेन?
हो, एक्ज्याक्टली त्यही नै हो। ब्युरोक्रेसीले डामाडोल बनाएको छ। यसरी नचाइदिन्छ नि एउटा सचिवले कागज फन फनी यसरी नचाइदिन्छ नि, त्यो मन्त्री नै घुम्छ क्या त्यस पछाडि, बुझ्नुभयो नि।
हामी कानुनको विद्यार्थीलाई त यस्तो गर्यो भने लेम्यानलाई के गर्ला यिनीहरूले?
के के हजुर?
हामी कानुनको विद्यार्थीलाई त यो लेभलको यो कानुन त्यो कानुन भनेर झुलाउँछ भने उनीहरूले कोशी प्रदेशलाई अनुमति नदिएको त्यो।
तपाईँको कर्मचारीको युनियन छ, राजनीति गर्न आएको हो कि सेवा गर्न आएको? कर्मचारीले युनियन बनाएर हिँड्ने हो? एउटा कर्मचारीलाई कारवाही गर्यो भने सबै काम ठप्प हुन्छ। लाभ के हो यो? राजनीति गर्ने कि सेवा गर्न आउने? छोडेर कि पोसाक छोडेर आइडी कार्ड छोडेर हिँड्न पर्यो कि राजनीति गर्न भएन? अनि हाम्रो सबभन्दा जोरदार माग के हो भने यो कर्मचारी युनियन जति पनि छ यो खारेज हुनुपर्छ। एउटा कर्मचारीले कारवाही गर्यो भने सबैले काम नगरिदिने, राजनीतिक दलको पछाडि लागेर हिँड्ने, राजनीतिक नियुक्तिको लागि हिँड्ने, नेताको पछाडि लाग्ने। हामीलाई के चाहिँ छ भने कुनै पनि कर्मचारीले चाहिँ नियुक्तिको लागि होस्, तपाईँको बढुवाको लागि होस्, सरुवाको लागि होस्, नेताको पछि लाग्न नपरोस्। एउटा नेताले मैले चाहिँ सरुवा गरिदिएँ, एउटा नेताको पछि लागेर सरुवा भयो, अब उसको काम गरिदिने कि नगरिदिने? यहाँनिर चाहिँ कमजोरी छ कि ब्युरोक्रेसीको।
हामी आज युवा आवाज भनेर एज अ युथ भनौँ न, यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सुरक्षा मुद्रण केन्द्र आएका छौँ। हामीले विगत केही वर्षदेखि तपाईँ हामी सबै नेपाली जनता लाइसेन्स टाइममा नपाएर पीडित छौँ। त्यस कारणले एज अ युथ के भइरहेछ त यो केन्द्रमा भनेर हामी हिजो आएका थियौँ। अनि त्यसपछि त्यो लगायत हामी बागमती प्रदेश सरकार, अब हामी काठमाडौँ भ्यालीको बासी भएर हामी बागमती प्रदेशको यातायात मन्त्रालय पनि गएका थियौँ। उहाँहरू चाहिँ लाइसेन्स छाप्न रेडी हुनुहुँदो रहेछ, होइन? प्रब्लम कहाँ छ त भनेर हामी खासै बुझ्न गएको। प्रदेश सरकार अथवा जुनसुकै भनौँ न सरकार लाइसेन्स छाप्न रेडी छ, काम गर्न नदिने, अनुमति नदिने, होइन? यो विभाग सबभन्दा भ्रष्ट विभाग हो नेपालको, त्यो पनि एउटा तपाईँहरू सबैजना सुन्नुहोस् है, होइन? अनि त्यसपछि आफूले पनि नगर्ने, 3-4 अरबको मेसिन किनेर आएछ, पासपोर्ट पनि आफू, पासपोर्ट, एनआइडी, नागरिकता, लाइसेन्स सबै एउटै मेसिनबाट प्रिन्ट हुने खालको उहाँहरूसँग प्रविधि छ, त्यो युज नगर्ने, होइन? अनि आफ्नो आफ्नो चिने जानेकालाई ठेक्का दिने प्रिन्ट गर्नलाई, अनि त्यसपछि यो स्थानीय सरकारले गर्छु, प्रदेश सरकारले गर्छु भन्दाखेरि नदिने। त्यस कारणले हामी एज अ युथ, युवा आवाजको रूपमा हामी आज एज प्रेसर ग्रुप आएका छौँ आज यहाँ, होइन। एक हप्ताभित्रमा लाइसेन्स छाप्न सुरु गर्नु पर्यो केन्द्रले, कि त प्रदेश सरकारले गर्छ नि त्यसलाई अनुमति दिन पर्यो, नत्र एक हप्ताभित्रमा हामीलाई निर्णय दिनु पर्यो कि त हामी गर्न सक्दैनौँ भनेर हात उठाउनु पर्यो भनेर आज हामी एज अ प्रेसर ग्रुप यहाँ आएका छौँ, होइन। हामीले यहाँको कार्यकारी निर्देशक देवराज ढुङ्गानासँग भर्खर कुरा गऱ्यौँ, उहाँलाई लिखित रूपमा लेटर पनि दिएका छौँ र आशा छ
हामी चाहिँ आजभन्दा करिब 3 दिन अगाडि बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय पुगेका थियौँ। किनकि उसले चाहिँ हामीलाई सूचना आएको के थियो भने हामी चाहिँ 8 लाख लाइसेन्स छाप्न तयारी अवस्थामा छौँ, तर हामीले अनुमति पाएनौँ भनेर चाहिँ त्यो सूचना पाए पछाडि हामी मन्त्रालय गएका थियौँ। अनि तपाईँहरूले अवरोध कहाँबाट भयो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने हामीले सुरक्षण मुद्रण विभागमा हामीले पत्र पठाएका छौँ, तर उहाँहरूले हामीलाई अनुमति दिनुहुन्न। सुरक्षण मुद्रण ऐन 2081 को दफा 9को उपदफा 3 ले चाहिँ केन्द्रले काम गर्न सकेन भने प्रदेशलाई चाहिँ दिनु भनेर भनेको छ, तर उहाँहरू दिनुहुन्न।
9 को उपदफा 3
उहाँहरूले अर्बौँको मेसिन किनेर थन्काउनु भएको छ, उहाँहरूले काम गर्न सक्नु भएको छैन। काम गर्न सक्नु भएको छैन भन्ने कुरा पुष्टि कसरी हुन्छ भने पासपोर्ट छाप्ने, अन्तःशुल्क स्टिकर छाप्ने, लालपूर्जा छाप्ने, होइन, यो सबै कामहरू एनआइडी छाप्ने र नेपाली नोट छाप्नेसम्मको कामहरू उहाँहरूको काम हो, तर उहाँहरूले त्यो गर्नुभएको छैन। अहिले राजधानी विभागले आफै पासपोर्ट छाप्दै आएको छ, त्यसको पनि अब म्याद त्यो जुन सम्झौता सकिने बेला भएर अहिले चाहिँ पासपोर्टको कोटा पाइँदैन। तपाईँले अनलाइनमा फर्म भर्न बस्नुभयो भने फर्म भर्न अपोइन्टमेन्ट पाइँदैन पासपोर्टको लागि, स्थिति त्यो छ। अन्तःशुल्क विभागले आफै स्टिकर छपाई गर्दै आएको छ र तपाईँहरूलाई थाहै होला नेपाली नोट चाहिँ विदेशमा गएर छाप्न परिरहेको स्थिति छ। हामीसँग अर्बौँको मेसिन छ, यो केन्द्रले यो विभागले काम चाहिँ गर्दैन। तपाईँहरूलाई जानकारी होला यो विभागको कोही पनि यहाँ मात्र 2 देखि 3 जना कर्मचारीहरू हुनुहुन्छ। आजभन्दा अगाडि जति कर्मचारीहरू 60-65 जना जति कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूलाई भ्रष्टाचारको मुद्दा लागेर अख्तियारले तानेको छ। यो विभागमा कसैले काम गर्न पाइँदैन।
र प्रशासनिक जटिलताबाट नागरिकहरूले भोग्नु परेको असन्तोष, रिस र उत्तेजनाको संयुक्त अभिव्यक्ति पनि थियो भन्ने कुरा यहाँलाई अवगत नै होला। विशेष गरी यातायातसँग सम्बन्धित कामहरू नागरिकहरूको दैनिकीसँग प्रत्यक्ष रूपमा जोडिएका विषय हुन्। वर्षौंदेखि सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स छपाईमा निरन्तर ढिला सुस्ती हुँदै आएको छ। केन्द्र सरकारले स्वयं छपाई गर्न नसकेको कुरा पनि यहाँ सबैलाई अवगत छ। हाम्रो जानकारी अनुसार बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालय आवश्यक तयारी पुरा गरी छपाईका लागि तयार अवस्थामा रहेका छन्, तर हालसम्म मुद्रण विभागको स्वीकृतिको प्रतीक्षामा छ। यस विभागसँग मुद्रण विभागसँग अत्याधुनिक मेसिन र स्रोत साधन हुँदाहुँदै पनि विगतदेखि नै विदेशमा पैसा नोट छपाई हुँदै आएको छ। पासपोर्ट विभागले आफै पासपोर्ट छपाई गर्दै आएको छ। अन्तःशुल्क विभागले अन्तःशुल्क स्टिकर छपाई गर्दै आएको छ। यी सबै कार्यहरू मुद्रण विभागको अधिकार क्षेत्रभित्र परे पनि सम्बन्धित निकायहरूले आफ्नै आफ्नै तहमा सम्पन्न गर्दै आएका छन्। यी सबै तथ्यहरूले यो स्पष्ट गर्छ कि मुद्रण विभागले समयमै जिम्मेवारी वहन गर्न सकेको छैन। सुस्तीका कारण आम नागरिकमा विश्वासको सङ्कट उत्पन्न भएको छ। त्यसैले बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले मिति 2082 साल 5 महिना 12 गतेमा सवारी चालक अनुमति पत्र छपाईका लागि सहयोग र स्वीकृतिको अनुरोध गर्दै पत्र पठाएको भए पनि मुद्रण विभागले हालसम्म कुनै जवाफ दिएको छैन। मुद्रण विभाग आफै चुस्त रूपमा कार्य नगरेकोले सुरक्षा मुद्रण ऐन 2081 को दफा 9 को उपदफा 3 बमोजिम केन्द्रले गर्न नसकेको अवस्थामा तयार रहेको बागमती प्रदेशलाई सवारी चालक अनुमति पत्र छपाईको अनुमति दिनुहुन अनुरोध गर्दछौँ। साथै आगामी दिनमा हरेक प्रदेशमा पनि सोही ऐन अनुसार छपाई कार्य स्थानीय तहमै सम्पन्न गर्न सक्ने व्यवस्था मिलाइदिनु हुन हार्दिक निवेदन गर्दछौँ। हामीले यो पत्र प्रस्तुत गरेको मितिले एक हप्ताभित्र आवश्यक निर्णय र कार्यान्वयन हुने अपेक्षा समेत राख्दछौँ। धन्यवाद। यो अब हजुरलाई थाहा छँदैछ, हामीले चाहेको भनेको लाइसेन्स त सबैले समयमै पाओस्, होइन, आफूले चाहिने
अल्टिमेटली पब्लिकले लाइसेन्स चाहिँ पाउनु पर्यो।
पब्लिकले टाइममा लाइसेन्स पाउनु पर्यो, त्यो
तपाईँहरूले छाप्नुहोस्, तपाईँहरूले छाप्न सक्नुहुन्न भने ऐनमा टेकेर प्रदेश सरकारलाई दिनुहोस्।
दिनुहोस्।
अल्टिमेटली गोल त जनताले पाउनु पर्यो नि, सेवाग्राहीले सेवा पाउनु पर्यो, त्यो चाहिँ पाएनन्।
हजुर।
किनकि सुरक्षा यो मुद्रण विभागको चाहिँ पहिलाको कर्मचारीहरू पनि अख्तियारले सबै तानेको छ।
जनतामा के गइसकेको छ भने एकदम भ्रष्ट विभाग हो भनेर चाहिँ जनतामा गइसकेको छ। अब पनि डेलिभरी दिन सक्नु भएन भने पनि तपाईँहरूलाई पनि त्यो धब्बा चाहिँ लाग्न सक्छ। त्यो भएर बेलैमा सचेत भएर अब जो तयार छ उसलाई चाहिँ छाप्न दिनु पर्यो, कि आफूले छाप्न सक्नु पर्यो कि त दिनु पर्यो नि।
हजुर।
एनले दिएको कुरामा चाहिँ रोक्नु भएन, किनकि हामी बागमती प्रदेश सरकार हामी मन्त्रीज्यूसँग कुरा गर्दा उहाँले भन्नुहुन्छ म 8 लाख छापेर दिन सक्छु भन्नुहुन्छ।
अब एउटा सानो कुरा भनौँ है हजुरहरूलाई।
हजुर
हजुर,
उहाँहरूले यो पत्र हामीलाई 5 महिना कति गते पठाउनु, भदौको कुनै एउटा डेटमा पठाउनु भयो होइन।
हजुर हजुर
हामीले उहाँहरूलाई 2 महिना 25 गते हामी छपाई गर्ने तयारी गर्दैछौँ, यहाँहरूको माग र प्राविधिक विवरण, डिमान्ड क्वान्टिटी कति हो र टेक्निकल स्पेसिफिकेसन के हो त्यो पठाइदिनुहोस् भनेको थियौँ होइन।
हजुर हजुर हजुर
हामीले त्यसको रेस्पोन्स अहिलेसम्म पाएको छैनौँ है।
हजुर।
अब यस्तो सहजीकरण गर्नलाई हामी लागेका छौँ, जस्तो कोशी प्रदेशको भयो, बागमती प्रदेशको भयो, लुम्बिनी प्रदेशको भयो, यी सबै प्रदेशहरू, जस्तो एउटा प्रदेशको मात्रै इस्यु होइन, यो त सबै प्रदेशको इस्यु छ। त्यो भएर सबै प्रदेशलाई हामीले यो पत्राचार गरेका थियौँ 7वटै प्रदेशमा 2 महिना 25 गतेकै डेटमा होइन। अब यो उहाँहरूबाट हामी छाप्ने तयारी, हामीलाई त थाहा हुनु पऱ्यो नि टेक्निकल स्पेसिफिकेसन उहाँहरूको के हो, माग क्वान्टिटी।
उहाँहरू भन्नुहुन्छ उहाँहरू सबै कुरामा तयार हुनुहुन्छ, मात्र तपाईँहरूको यहाँको निर्णयको पर्खाइमा हुनुहुन्छ।
होइन होइन
तपाईँहरूले निर्णय गर्न मात्र बाँकी छ।
अनुमति दिनुभएको छैन भने
होइन, निर्णय त उहाँले 5 महिना
अरू कुरा त उहाँहरूले यातायात व्यवस्थासँग हामी कोअर्डिनेसन गरिसकेका छौँ, मन्त्रालयसँग हाम्रो कुरा भइसकेको छ।
बुझ्यौँ। हजुर
किनकि यहाँको त तपाईँहरूको निर्णयले मात्र रोकिया हो नि त काम त।
हो,
सरकारसँग तपाईँहरूलाई अब विश्वास छैन?
होइन होइन, हामीलाई त्यो यस्तो सरकार
क्वालिटी टेस्टको कुरा गर्नुहुन्छ, त्यो पनि त सरकारै हो नि, होइन र?
भएको लाइसेन्स 3-4 वर्ष भयो आएको छैन, पास गरे लाइसेन्स।
होइन, प्रदेश ठिक हो त्यो। यो त म आएकै भोलिपल्टदेखि गरेको कुरा हो मैले। र 3 महिनामा मैले सुरक्षण मुद्रण केन्द्रमा जे जे मेसिन उपकरणहरू थियो, विदेशबाट टेक्निसियन ल्याएर सर्भिसिङ गराउने, टाइमलाइन बनाउने, यी हाम्रा सब सरोकारवाला निकायहरू जो जो हुनुहुन्थ्यो, 9वटा डकुमेन्ट्सहरू हामी छाप्छौँ, ती सबैलाई पत्राचार गर्ने। यो त अब उहाँहरूबाट माग आउनुपर्ने हो होइन।
ठिक छ। अनि हजुरहरूले
अब तपाईँहरूको त पैसा जुन नोट छाप्ने काम तपाईँहरूको हो, पासपोर्ट छाप्ने काम तपाईँहरूको हो, अन्तशुल्क स्टिकर छाप्ने काम त तपाईँहरूको हो नि, त्यो त तपाईँहरूले गर्न सक्नु भएको छैन।
हो होइन,
परराष्ट्रमा अहिले स्थिति के छ भने उनीहरूको जुन सम्झौता त्यो सम्झौता सकिने बेला भएको छ, अहिले कोटा पाइँदैन। जनताले पासपोर्टको फर्म भर्दाखेरि बाहिर महँगो शुल्क तिरेर होइन,
हो होइन, हजुर होइन, त्यो इस्यु एकदम छ हो
यो इस्यु छ नि, त्यो त तपाईँहरूलाई थाहा छ नि। तपाईँहरूले आफूले त गर्न सक्नु भएको छैन भन्ने कुरा त स्वीकार गर्नु पर्यो नि त।
होइन, त्यो त त्यो यस्तो नि, सुन्नु दुई दुई दुई
त्यो छ, अन्तशुल्क विभागले आफ्नै काम गरिरहेको छ, परराष्ट्रले आफ्नै काम गरिरहेको छ। तपाईँहरूसँग अत्याधुनिक मेसिन छ, अर्बौंको मेसिन छ, चलेको छैन।
त्यो चलाउने सबै
विदेशी कम्पनीलाई ठेक्का दिनुपर्ने स्थिति छ। अनि प्रदेश सरकारले मैले चाहिँ छाप्छु देऊ न त मलाई भन्दाखेरि तपाईँहरूले निर्णय नगरेर रोकेर राख्नु भएको छ।
चलाउनलाई ठिक छ, ठिक छ होइन। अब यस्तो निर्णय त अब एउटा प्रोसेस छ, सञ्चालक समितिमा लगेर हामीले हिजै पनि भनिसक्यौँ होइन, टाइमलाइन हिजो हामीले लिइहाल्यौँ एउटा, एक हप्ताभित्र हामी यसको डिसिजन गर्छौँ भनेर होइन।
हजुर, होइन, आइदर तपाईँहरूले गर्नुहोस्, बागमती प्रदेशलाई किन दिने? एनले रोकेको छ भने पनि भन्नुहोस्, 9 को 3ले चाहिँ एनले रोक्दैन, एनले रोकेको छ भने एनले रोकेको छ भन्नुहोस्, होइन भने के प्रदेश सरकारलाई दिनुहोस् है, होइन भने तपाईँहरूले छाप्न सुरु गर्नुहोस्।
हो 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 हुन्छ हुन्छ, यस्तो गरौँ न। अब हजुरहरूको यो।